आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि उदयपुर क्षेत्र नम्बर २ बाट श्रम संस्कृति पार्टीबाट बलराज राईले उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको छ र निर्वाचनको दौडान सुरु भएको छ। यस क्षेत्रमा निर्वाचनको दौडानमा उभिनुभएका श्रम संस्कृति पार्टीका उम्मेद्वार बलराज राई हामीसँग हुनुहुन्छ। श्रम संस्कृति पार्टीबाट उम्मेदवारी दिनेको खास उद्देश्य चाहिँ के हो?
धन्यवाद पत्रकार महोदय। यस क्षेत्र नम्बर २ बाट मैले मेरो उम्मेदवार दिनुको उद्देश्य भनेको नागरिकहरूको उज्जवल भविष्य र यो व्यथिति र बेसङ्गतिबाट माथि उठाउनको निमित्त र यो क्षेत्र नम्बर २ बाट मैले मेरो उम्मेदवार घोषणा गरेको हुँ।
यो जस्तो तपाईँले व्यथिति, विकृति, विसङ्गतिको अन्त्य गर्नुपर्छ भने त सबै पार्टीहरूको नारा एउटै हो नि। श्रम संस्कृतिलाई नै किन भोट दिने त? अरूले पनि त यही नारा लिएका छन्, समृद्धि, विकास, सबै कुरा त अरू पार्टीको पनि त्यही नै छ। यसबिचमा तपाईँले नै उम्मेदवारी दिने र जित्नुपर्ने कारण चाहिँ के?
यस्तो छ ऋषिजी, अब यो उहाँहरूको त उनीहरूको जुन बोलीको भाष्य मात्रै हो र उहाँहरूको घोषणापत्रको भाष्य हो यो, तर गर्दै गर्दैन भन्ने कुरा त के हो भने यसमा यो देशमा 55 वर्ष भइसक्यो राजनीतिक दलहरूले विभिन्न पार्टीबाट राज गर्दै आएको यी झुटा खालका आश्वासन र उहाँहरूको चाहिँ भनाइहरू मात्रै हो। किन भन्दाखेरि अहिलेसम्म यो मैले आफै क्षेत्र नम्बर २ बाट हिजो म आफै स्वयं जनता भएर उहाँहरूलाई मैले भोट दिँदै गर्दाखेरि उहाँहरूले यस्ता खालका जुन झुटा आश्वासन प्रविधिका कुराहरू उहाँहरूले लिएर बार बार आइराखेकै कुरा हो। त्यस कारणले गर्दाखेरि आज हामी त्यस किन भन्दाखेरि आज हाम्रो मेरो स्वयं मेरो पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले जुन तपाईँको चाहिँ उहाँले विभिन्न कल कारखाना खोलेर त्यत्रो नेपाल सरकारले तपाईँको चाहिँ 42 किलोमिटर चाहिँ 25 वर्षमा पनि पानी खुवाउन नसकेको अवस्थामा परिवेशमा हर्क साम्पाङज्यूले जुन तपाईँको चाहिँ श्रम मार्फत यो देशलाई माथि लान सकिन्छ भन्ने खालको उहाँहरूको चाहिँ जनता माझमा चाहिँ एउटा एक किसिमको चाहिँ उहाँले चाहिँ जग बसाल्नु भएको छ, त्यो मनस्थिति उहाँले बसाल्नु सक्नु भएको छ। तसर्थ अब हामी अरू पार्टीले जस्तो त्यो घोषणापत्र मात्रै ल्याउने र विकास नगर्ने त्यस्तो खालको हाम्रो होइन। हाम्रो भनाइ के भने जे बोलिन्छ त्यो गर्नुपर्छ भन्ने सिद्धान्त हाम्रो पार्टीको मान्यता।
उदयपुर क्षेत्र नम्बर २ मा चाहिँ गर्नै पर्ने कामको सूची चाहिँ के छ तपाईँहरूले जित्नुभयो भने?
अब हाम्रो चाहिँ तपाईँको चाहिँ नि पार्टीको विधान र सिद्धान्त अनुसार जाने हो भने हामी हाम्रो चाहिँ प्रकृति, प्रविधि, संस्कृति यी तीनटा एजेन्डा हो। तीमध्येमा पर्ने कुराहरू हाम्रो प्रकृतिले यो राष्ट्र धनी राष्ट्र देश, तर अर्थतन्त्रले गरिब देश हो। तसर्थ हामीले के भन्दाखेरि प्रकृतिलाई कसरी सदुपयोग गर्ने र कसरी चाहिँ प्रविधिमा परिणत गरेर कसरी चाहिँ परिमार्जित गरेर लाने भन्ने सन्दर्भ हो। तसर्थ हामीले अब यो अहिले प्राकृतिक रूपमा भएको चिजहरू चाहिँ तपाईँको चाहिँ हामी बसेको जमिन माटो प्रकृति हो। हामी त्यही उसमा पाइने जस्तो वन जङ्गलहरू पनि हाम्रो प्रकृति हो र ती र हाम्रो जमिनमा उत्पादन गरिने जुन तपाईँको चाहिँ कृषि उत्पादन ती चिजहरू पनि सबै वस्तुहरू पनि प्राकृतिक नै हो। तर ती अहिले हामीले हालसालै गर्दै गरिरहेको त्यो प्राकृतिक वस्तुहरूलाई चाहिँ कसरी हामीले चाहिँ परिमार्जित गरेर प्रविधिमा लाने र कसरी चाहिँ अब आत्मनिर्भर कृषि उत्पादनमा कसरी उत्पादनमा आत्मनिर्भर हुने, व्यापार व्यवसायमा कसरी कुन प्रविधिबाट चाहिँ हामीले चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि अहिलेको चाहिँ विकास कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ अहिले 1 करोड बजेट छुट्यायो भने लगभग 25 देखि 30 लाख चाहिँ तपाईँको चाहिँ नि जुन नेताहरूको चाहिँ कमिसन र ठेक्कापट्टाको उसमा चाहिँ जान्छ, बाँकी नेपाल काम कति भयो 25-50 लाखको भन्दा काम हुँदैन। त्यस कारणले गर्दा अबको हाम्रो काम गर्ने शैली सिद्धान्त भने कस्तो भन्दाखेरि भुइँ मान्छे भएर जनतासँगै भिजेर जनतासँगै जनताको चाहिँ एउटा श्रमको अभिभावक भएर, नेता होइन श्रमदाताको अभिभावक भएर केन्द्रीय बजेट ल्याएर उहाँहरूसँगै बसेर उहाँहरूसँगै मिलेर भिजेर काम गर्नुपर्छ भन्ने हाम्रो सिद्धान्त हो।
सिद्धान्तको कुरा गर्नुभयो, ठ्याक्कै मैले यहाँलाई सोध्न खोजेको चाहिँ उदयपुर क्षेत्र नम्बर २ मा चाहिँ श्रम गरेर प्रकृतिसँग जोडेर गर्दै पर्ने विकास चाहिँ के रहेछ? खासमा त यो क्षेत्रमा सबैभन्दा अघिल्लो निर्वाचनदेखि देखिएको भनेको त क्षितिज राजमार्गको अधुरो रहनु र यहाँको व्यापार व्यवसाय खस्किनु, विभिन्न छन् जुन समस्याहरू, स्वास्थ्य, शिक्षाहरूको पहुँचमा विकास नहुनुहरू छन्, त्यसलाई चाहिँ श्रम संस्कृतिले चाहिँ कसरी विकास गर्छ भन्ने विश्वासले चाहिँ जनताले मत दिने भन्ने प्रश्न।
ल तपाईँ धन्यवाद ऋषिजी, तपाईँले राम्रो मलाई क्वेसन गर्नुभयो। अब जुन अघि मैले प्रकृति भने नि, जस्तै तपाईँको चाहिँ यो अहिले प्रकृतिमा त बाटोघाटो सबै सडक सबै पर्छ नि त है। त्यस कारण गर्दा यो अबको प्रविधि भनेको हामी यो ठेक्कापट्टा लगभग लगभग तपाईँको चाहिँ अहिले चाहिँ ठेक्कापट्टालाई अन्त्य गर्ने बित्तिकै चाहिँ समिति मार्फत केन्द्रको बजेट पनि नि, केन्द्र जुन संसदीय बजेटलाई पनि आज स्थानीय जनतालाई नै समिति गठन मार्फत उहाँहरूलाई नै सुम्पने र उहाँहरूलाई नै दिने हो भने नि लगभग लगभग तपाईँको यो जुन भ्रष्टाचारको चाहिँ अन्त्य हुन्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि तपाईँको अहिलेको परिवेशमा हेर्ने हो भने बाटोघाटोको चाहिँ अब सिद्धिचरण राजमार्गकै कुरा गरौँ, साथै तपाईँको चाहिँ अब यो त्यो बाटोले लगभग 25-26 पल्ट चाहिँ यहाँ चाहिँ विभिन्न पार्टीहरूले चाहिँ तपाईँको चाहिँ घरि टाल्नेको नाममा, घरि नालीको नाममा, घरि जालीको नाममा बार बार उहाँले पटक पटक उहाँले त बजेट त छुटाएको हो नि, तर विकासको हेर्ने हो भने त जहाँको तहीँ छ। हेर्नुहोस्, नेपाली सेना म आफै हुँदाखेरि हामीले चाहिँ नेपाली सेनाले खनेको बाटो चाहिँ त्यतिखेर जुन कच्ची नै हुँदाखेरि पनि त्यतिखेरको बाटोको परिवेश कस्तो थियो भन्दाखेरि कमसेकम यति जोखिमपूर्ण थियो। अहिले जुन तपाईँको चाहिँ बार बार 25-26 पल्टसम्म त्यहाँ सरकारले बजेट खनाइराख्दाखेरि पनि यहाँ चाहिँ विकास भएको अवस्था छैन। भनेपछि हामी दुःख सास्ती जोखिमपूर्ण यात्रा गर्नुपर्ने परिवेश त छ अहिले पनि। त्यस कारणले गर्दा अबको भनेको चाहिँ तपाईँको चाहिँ हेर्नुहोस्, श्रम नै हो सबैभन्दा ठुलो कुरो। त्यस कारण बाटोघाटो निर्माणदेखि लिएर शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्रमा हेर्नुहोस्, अहिले शिक्षा क्षेत्रमा पनि के छ त भन्दाखेरि यहाँ चाहिँ निम्न वर्ग, निम्न वर्गका मान्छेहरूले चाहिँ निम्न गरिब गुरुबाले चाहिँ आज जुन छात्रवृत्ति पाएको अवस्था छैन। आज चाहिँ के छ भन्दाखेरि कस्तो खालको यहाँ चाहिँ प्रविधि भइदियो भने जस्तै पार्टी, जुन पार्टीले, जुन व्यक्तिले पार्टीलाई सपोर्ट गर्यो र जुन आसेपासेका उसले चाहिँ साथ सहयोग गर्यो, उसैको व्यक्तिको चाहिँ उहाँहरूकै मान्छेले चेप्ने र उहाँहरूकै व्यक्तिहरूले पाउने अवस्था छ। त्यस कारणले गर्दाखेरि अझै तपाईँको चाहिँ त्यो शिक्षा क्षेत्रमा पनि हामीले अझै पनि परिमार्जित गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ र त्यो हाम्रो सन्दर्भ हो। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ अहिले स्वास्थ्य क्षेत्रमा हेर्नुहोस्, अहिले दुर्गम दुर्गम क्षेत्रको मान्छेहरू 10 रुपियाँ सिटामोलको औषधि खानको लागि चाहिँ उहाँहरू चाहिँ 1500 खर्च गरेर आउनुपर्ने अवस्था छ नि। त्यसरी कमसेकम केन्द्रको बजेटले कमसेकम केही नभने एक गाउँ एक तपाईँको चाहिँ एक वडा एक स्वास्थ्य चौकी भन्ने गरेर चाहिँ कमसेकम जनसङ्ख्याको आधारमा चाहिँ तपाईँको चाहिँ स्वास्थ्य चौकीहरू चाहिँ नर्मल स्थापना गर्यो भने चाहिँ लगभग लगभग तपाईँको स्वास्थ्य क्षेत्रमा पनि त्यहाँ जुन विकट ठाउँको जनताहरूलाई त्यति साह्रै 1500को खर्च गरेर 10 रुपियाँको सिटामोल खानु पर्नु आउनुपर्छ जस्तो मलाई लाग्दैन। त्यस कारण त्यो क्षेत्रमा पनि हामीले सुधार गर्नुपर्ने पक्षहरू देखिन्छ।
प्रतिनिधि सभा भनेको त नीति बनाउने ठाउँ, त्यहाँ गएर त नीति बनेपछि त्यसलाई कार्यान्वयनमा ल्याउनु पर्यो तल तहसम्म। नीति बनाउनका लागि चाहिँ श्रम संस्कृति पार्टी नीति बनाउन सक्ने अवस्थामा पुग्छ होला यो चुनावमा?
हाम्रो उद्देश्य भनेको नै योपालि हामी चाहिँ जुन 23 र 24को जेनजी भाइ बहिनीको आन्दोलनपछि 76 जनाको जुन बलिदानपछि आएको यो संसद विघटन भएपछि यो आएको परिवर्तन, अबको योपालिको चुनाव भनेको नै हामीले चाहिँ एउटा नीति बनाउने हो। त्यसमध्ये पनि विशेष गरी जेनजी भाइ बहिनीको जुन हिजो उहाँहरूको माग थियो, यो देशको चाहिँ कार्यकारी राष्ट्रपति र कार्यकारी प्रधानमन्त्री जनताबाट प्रत्यक्ष निर्वाचन प्रणाली र जुन तपाईँको चाहिँ यो भ्रष्टाचार न्यूनीकरणको कुराहरू आए, त्यसै गरी तपाईँको चाहिँ विभिन्न यो सञ्चार माध्यमका कुराहरू हो, यी विभिन्न खालका चाहिँ उहरू छ, एजेन्डाहरू छन् र पहिचानका कुराहरू पनि कतिहरू उठाएको छन्। यी कुराहरूलाई चाहिँ कसरी सम्बोधन गर्ने भन्ने सन्दर्भमा हामी के छौँ भने निर्धक्क छौँ। योपालि श्रम संस्कृति पार्टी गएर दुई तिहाई बहुमतका साथ हामी जान्छौँ र त्यो क्याबिनेटमा यो कुराहरू चाहिँ राख्छौँ र यो क्याबिनेटले पास गर्नुपर्छ भन्ने हाम्रो सन्दर्भ हो।
अन्तिममा 2 नम्बर क्षेत्रका मतदाताहरूलाई के भन्नुहुन्छ?
सबैजना क्षेत्र नम्बर 2 का आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनी, म तपाईँलाई हार्दिक नमन साथै नमस्कार भन्न चाहेँ। म यस क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य बलराज राईलाई तपाईँहरूको अमूल्य भोट मतदान गर्नुहोस् र मलाई यस क्षेत्र नम्बर 2 बाट श्रम संस्कृति पार्टीका तर्फबाट मलाई विजय गराएर तपाईँले जुन क्याबिनेटसम्म पुर्याइदिनु होला भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। र बार बार हामीलाई झुक्काइराखेका छन्, विभिन्न 55 वर्ष भइसक्यो यो देशमा हामीलाई विभिन्न खालका चाहिँ आश्वासनहरू देखाउने, विकासका कुराहरू गर्ने, तर विकासका कुरालाई जहीँको तहीँ थाँती राखेर हामीलाई दुःख शास्ति दिने पार्टीहरूदेखि सचेत रहनुहोस् र तपाईँहरूले भारी मतले विजय गराई तपाईँहरूको विचार, तपाईँहरूको धारणा, तपाईँहरूको समस्यालाई माथि राख्ने मौका दिनुहोस् भन्दै म तपाईँहरूबाट बुझाइ पाउन चाहन्छु। हस्त, जय माटो, जय देश, जय श्रम संस्कृति।